हामी त तरबार लिएर निस्किनु पर्थ्यो, तर हामी हात चाहिँ खाली हात लिएर आएका छौँ। हामीले गेटमा हानेर गल्ती गऱ्यौँ, खासमा यिनलाई बेटमा गएर पेटमै हान्नु पर्थ्यो। खासमा हामीले त यिनलाई हामीले जहाँ हान्नु पर्थ्यो त्यहाँसम्म चाहिँ हामीले हानेका छैनौँ। हामी जति उग्र हुनुपर्थ्यो यस बेला त दलितहरू हातमा बन्दुक लिएर निस्किनु पर्थ्यो, तरबार लिएर निस्किनु पर्थ्यो, होइन? एउटा चाहिँ आफूमाथि भएको अत्याचारको विरुद्धमा हाम्रो भाइहरू अनाहकमा किन मारेको? तिम्रो घरमा गएर हामीले गरिदिएको के हो? यहाँ दलित भएर जन्मिनुमा हाम्रो अपराध के हो? दलित बनाएर मार्ने कुरा के हो? र दोस्रो कुरा परिचालित कुरा गर्नुभयो, केपी ओलीहरू जहाँबाट परिचालित छन्, शेरबहादुर देउवाहरू जहाँबाट परिचालित छन्, रमेश लेखकहरू जहाँबाट परिचालित छन्, गगन थापाहरू जहाँबाट परिचालित छन्, खगेन्द्र सुनार त्यहीँबाट परिचालित छ, प्रचण्डहरू जहाँबाट परिचालित छन्, खगेन्द्र सुनार त्यहीँबाट परिचालित छ। ल त्यसो भए भन्नु यिनी कहाँबाट परिचालित छन्? केपी ओली कहाँबाट परिचालित छन्? अहिलेका गगन थापाहरू कहाँबाट परिचालित छन्? खगेन्द्र सुनार पनि त्यहीँबाट परिचालित छ। यो कुरा बुझ्नु फेरि, यो कुरा बुझ्नु मैले भने यिनले भन्नु फेरि यो कुरा कहाँबाट परिचालित छौ भनेर एकचोटि तपाईँले मौका परेको बेलामा तपाईँहरू कहाँबाट परिचालित हुनुहुन्छ भनेर कुरा सोध्नु।
लोकतान्त्रिक,
यिनीहरू मान्छे बेच्नलाई यति तल्लीन भएर लागेका छन् भने हाम्रा भाइ मारेका छन्, बहिनी बलात्कार गरेका छन्। भाइ मारेको र बहिनी बलात्कार गरेको मुद्दामा आफ्नो आमाको आँसु पुछ्न आमा बाउलाई पिठ्यौमा बोकेर भाइको लास बोकेर हिँडेको मान्छेलाई कोबाट परिचालित हुनुहुन्छ? तपाईँको श्रीमतीको बलात्कारीको विरुद्धमा लड्न कोबाट, कसले तपाईँलाई स्पोन्सर गर्नुपर्छ? बहिनीको बलात्कार र छोरीको हत्या हुँदै गर्दा तपाईँलाई कसले पैसा दिएर तपाईँ चाहिँ कसको विरुद्धमा लाग्नलाई कसले परिचालन गर्नुपर्छ? त्यसैले यो कुरालाई स्पष्ट रूपमा हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी परिचालित, यो त मान्छेले के भनेका छन् भने गरिबहरू, यो दलितहरूको आन्दोलन भनेको टिठा मन्रो गरिबहरूको आन्दोलन भनेका छन् है। यो गरिबहरूको आन्दोलन होइन, यो सुन्तला बेच्नेको आन्दोलन होइन, यो सुनै बेच्नेहरूको आन्दोलन हो।
तर यहाँले भन्नुभयो लोकतान्त्रिक गणतन्त्रलाई हाम्रो सम्मान छ भन्नुभयो, तर यही लोकतान्त्रिक गणतन्त्रभित्र भएको अदालतलाई प्रति किन तपाईँको सम्मान छैन?
यो अदालतलाई मेरो सम्मान छ, न्यायालयप्रतिको मेरो सम्मान छ, वकालती पेसाप्रति मैले भने वकालती पेसाप्रति मेरो सम्मान छ, तर त्यस्ता अराजक दलालहरूलाई त्यो न्यायाधीश भनेर ती सोमकान्त मैनालीहरू, मातृका भण्डारी जस्ता अराजक अपराधीहरूलाई त्यो न्यायालयभित्र बस्ने छुट छैन।
तर गेट हान्नुभयो
किन? यो लोकतन्त्र हाम्रो, यहाँको प्रजा, यो अदालत हाम्रो, अदालतप्रतिको जनताको विश्वास घट्न नदिन, अदालतप्रतिको जनताको चाहिँ एउटा विश्वास र प्रतिबद्धतालाई घट्न नदिनलाई पनि यस्ता गलत तत्त्वलाई अदालतबाट निकाल्नुपर्छ। अदालत राख्नुपर्छ, यस्ता भ्रष्ट न्यायाधीशहरूलाई तत्काल त्यहाँबाट कारवाही गर्नुपर्छ।
यो अदालतले,
अदालत राख्नुपर्छ, तर बारको नाममा कालो कोट लगाएर कालो धन्दा गर्ने वकिलहरूलाई तत्काल अदालतमा बारमा छिर्न चाहिँ प्रतिबन्ध लगाउनुपर्छ। हाम्रो बुझाइ यो
यो आन्दोलनले अब तिनीहरूलाई लखेट्न सक्छ त?
होइन। मैले फेरि पनि भने सुरुवात हुँदैछ, छुनु नै अब दलितको मुद्दा छुनु नि अब अगाडि दम छ भने त यिनीहरूले, मैले फेरि पनि भने त सक्यो सकेन ठुलो कुरा होइन, दम छ भने प्रतिक्रिया जनाउन आउनु नि त्यहाँ सडकमा, त्यसो भए आउनु। मैले फेरि पनि भने यो मुद्दा भोलि सर्वोच्चमा आउँदैछ, छुनु नि अब दलितको मुद्दा, त्यही सफाइलाई कार्यान्वयन गरेर देखाउनु नि दलितलाई, यो चुनौती हो दलितको। मैले फेरि पनि भने आज नभए भोलि, भोलि नभए पर्सि एक दिन यसको हिसाब हुन्छ।
त्यसले गर्दा अझ खुलेआम उसले चाहिँ अन्याय गर्ने, अत्याचार गर्ने, यही अब रुकुमकै काण्ड होइन, अब खेदी खेदी मान्छे मर्ने, त्यति मात्र होइन, अनि अन्तिममा आएर न्यायालयले त्यो जातीय होइन भनेर भनिदिने होइन। त्यसले गर्दाखेरि जबसम्म हामी सशक्त रूपले बोल्दैनौँ, जबसम्म हामी सशक्त रूपले आन्दोलित हुँदैनौँ, हामी एक ठाउँमा उभिँदैनौँ, यो त सयौँ वर्षदेखि यो निरन्तर चाहिँ अब हामीलाई विभिन्न कोही तिमीहरू दलित भनेको छ, कोही तिमीहरू जनजाति भनिदिएको छ, कोही तिमीहरूलाई मधेसी भनेको छ, कोही तिमीहरूलाई महिला भनिदिएको छ, कोही थारू भनिदिएको छ होइन। हामीलाई विभाजित गरेर राज्यले, एकल जातीय राज्यले चाहिँ हामीलाई थिचोमाचो गरेको छ। त्यसले गर्दाखेरि चाहिँ यो आवाज उठाउनै पर्छ। उनीहरूले आफै यो न्याय दिने हुने भए अस्ति दिइसक्थे, उनीहरूले दिँदैनन्। तपाईँ हामीले न्याय लिनुपर्छ र समानता लिनुपर्छ। त्यसले गर्दा भोलिको स्मृति सभा मात्र होइन, पछि आगामी हुने अन्य विभिन्न आन्दोलनहरूमा हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। मिलेर अगाडि बढ्यौँ भने हामी चाहिँ यो समानता र न्यायको समाज चाहिँ निर्माण गर्न सक्छौँ।
अब न्यायको सुनिश्चितता हुन्छ भन्ने यही लोकतान्त्रिक गणतन्त्रमा सबैको अपेक्षा, जनभावना त्यही थियो। तर अन्तत अहिले आइकन धेरैको चाहिँ विमति र धेरै प्रश्नहरू उठ्ने गर्छन्। के हो त सर खास कारण?
त्यसमा यो दुईटा कारण छ भनौँ न। एउटा चाहिँ अब हामीले लोकतन्त्र भनेको चुनावलाई मात्र हेऱ्यौँ, चुनाव लोकतन्त्रको एउटा पक्ष हो, तर आन्दोलन लोकतन्त्रको अर्को पक्ष हो। तपाईँ संसारभरि हेर्नुहोस्, न्यायका आन्दोलनहरूले मात्र न्यायहरू स्थापित गरेको छ। चुनावबाट सानोतिनो कुराहरू परिवर्तन होला, तर तपाईँ जस्तो दलितहरूले भोगेको जुन अन्याय छ होइन, त्यसलाई न्याय दिलाउनुको लागि हामीले आन्दोलन गर्नै पर्छ। यो राज्यले परिवर्तन गर्नुको लागि आन्दोलन गर्नै पर्छ। यिनीहरूले हाम्रो अलिकति आवाज बुलुन्द भयो भने, अलिक सशक्त भयो भने सानोतिनो कुरा उनीहरूले नीति नियम बनाएर यिनीहरूले केही पुरा गर्लान्, तर जुन किसिमको परिवर्तन गर्नुपर्ने यिनीहरूले गर्दैनन्।
त्यसले गर्दा त्यसको लागि अब हाम्रो पहिचानवादी मोर्चाको चाहिँ भनाइ चाहिँ के हो भने हामी दलितहरू, हामी आदिवासी जनजातिहरू, हामी मधेसीहरू, हामी गरिबहरू, इभन खस आर्यको पनि गरिब जो जो अन्यायमा परेका छन्, हामी सबै साझा एजेन्डामा दलितहरूले भोगेको समस्या के हो त्यो सबैले मानिदिनु पर्यो, त्यसको लागि सबै लड्नु पर्यो। जनजाति आदिवासीले भोगेको समस्या के हो त्यसको लागि हामी सबै सँगै मिलेर लडौँ। मधेसीहरूले भोगेको समस्या के हो त्यसको हामी सबै लडौँ।
जस्तो यहाँले
त्यसो हो भने हामी एक भयौँ भने हामी यो एकल जातीय राज्यलाई ठिक पार्न सक्छौँ।
नेपालको अन्तरिम संविधान 2072ले नेपाललाई चाहिँ एउटा साझा फुलबारी भनेको छ। पछिल्लो समय आइपुग्दाखेरि पहिचानवादीको मुद्दा छुट्टै, दलित मुद्दा छुट्टै, मधेसीवादी मुद्दा छुट्टै हुँदाखेरि सयौँ मुद्दा उठ्छन्, सयौँ मुद्दाले देश विभाजन गर्छ, टुक्रा टुक्रा हुन्छ र सबले आफ्नो मुद्दा मात्रै उठाउने भन्ने विषयले एउटा महत्त्वपूर्ण र नेपालको संविधानमाथि पनि घात हुन्छ भन्ने कुरा उठिरहेको छ अहिले पछिल्लो समय।
त्यो कुनै पनि हालतमा सत्य होइन, किनभने संविधानले कम्तीमा पनि त्यो देखाउने दाँतसरी चाहिँ यो चाहिँ के अरे सबै जात जातिको यो देश हो, समाज हो, बहुसांस्कृतिक भनेर भनेको छ होइन। त्यसले गर्दा तपाईँ जब कुनै पनि देशमा प्रत्येक नागरिकले भोगेको अन्यायको तपाईँ सम्बोधन गर्नु हुँदैन, त्यो नागरिकले विरोध गर्छ, ऊ समानता खोज्छ, ऊ न्याय खोज्छ, त्यो उसको लोकतान्त्रिक हक अधिकार हो। त्यत्तिकै एउटा न्याय एउटा के अरे व्यक्ति मात्र होइन, कुनै पनि समुदाय होइन, चाहे त्यो दलित होस्, चाहे त्यो पिछडा वर्ग होस्, चाहे आदिवासी जनजाति होस्, चाहे ती मधेसी होस्, चाहे महिला हुन्, जोसुकै जसलाई जे अन्याय छ त्यो लोकतन्त्रमा त्यो अन्याय परेको ग्रुपहरू, समुदायहरू सङ्गठित भएर लड्ने उनीहरूको नैसर्गिक अधिकार हो। त्यसो कसैले खोज्न पाउँदैन, त्यो आरोप पनि लाउनु पाउँदैन। त्यसले गर्दा जसले यस किसिमका आरोप लाउँछन् उनीहरूले चाहिँ आफूले विशेष अधिकार भइखाइ आएको, पाइआएको जन्मजात विशेष अधिकारको उनीहरूले रक्षाको निम्ति मान्छेहरू एक ठाउँमा नआउन् भनेर चाहिँ त्यो दबाउनुको लागि उनीहरूको भाष्य निर्माण गरेका हुन्।
त अहिलेको सरकारलाई कसरी हेर्नु भएको छ? अहिले सरकार छ एमाले कङ्ग्रेसको लार्जेस्ट पार्टीको सरकार छ देशमा, कसरी हेर्नु भएको छ, के भइरहेको छ?
यो दुईटा कुनै संसारमा विश्वको परिघटना के छ भने एउटा ठुलो पार्टी सत्तामा हुन्छ, अर्को विपक्षमा हुन्छ, वा लडाइँ आदि इत्यादि ठुलो क्राइसिसमा चाहिँ एउटा गोलमेचको सरकार बन्छ।
प्रतिपक्ष
तर यहाँ किन सरकार बने? किनभने यिनीहरूले भ्रष्टाचार लुकाउनुको लागि बने। दुईटा
तपाईँले ठ्याक्कै भ्रष्टाचार भन्दै गर्दाखेरि हिजो मात्रै विभिन्न मिडियामा गृहमन्त्री रमेश लेखक सहित हत्यागाउँ वन क्षेत्रमा 50-60 लाखको 1 करोडको चाहिँ डिल हुन्छ एक दिनमा भन्ने कुरा आएको छ। यसप्रति तपाईँको धारणा के छ?
यो अब मैले सुने हाम्रो जसलाई चाहिँ त्यो के भट्टराई सहसचिवलाई उहाँको बयान रे होइन, उहाँले भोगेको कुरा भन्नुभयो। कर्मचारीले मात्र कति चाहिँ त्यो भ्रष्टाचारको ऊ खेप्ने, किनभने माथिको पोलिटिकल नेतृत्वले भ्रष्टाचार रोक्न चाहेको त रोकिन्छ नि त, कर्मचारीले पनि गर्यो होला, कर्मचारीले एक्लै गर्न सक्दैन। यहाँ राजनीतिक नेतृत्वको संरक्षण छ, संरक्षण मात्र होइन, उनीहरूले हामीलाई यति पैसा चाहिन्छ मिलाएर आओ भनेर उनीहरूलाई खटाएको हुनसक्छ होइन। त्यसले गर्दाखेरि नेपालमा भ्रष्टाचार यति व्यापक भयो, खुलेआम दिन दहाडे मैले गरेँ त गरेँ, कसले रोक्न सक्छ भन्ने तरिकाले अहिले सरकारहरूले भ्रष्टाचार गरिरहेको छ। त्यसले गर्दा यो भ्रष्टाचारको विरुद्धमा पनि यो भ्रष्टाचारले दलितलाई के अरे छोएको छ, आदिवासी जनजातिलाई छोएको छ, मधेसी हामी सबै नेपालीलाई छोएको छ र यसले देशलाई गरिब पनि बनाएको छ। त्यसले गर्दाखेरि अब हामीले एउटा अब हामी सबैको एउटा साझा एजेन्डा चाहिँ के हुनसक्छ भने भ्रष्टाचारको निम्ति पनि हामी एक ठाउँमा उभिन सक्नुपर्छ। त्यसरी उभिन सकेर यो जुन चाहिँ भ्रष्टहरूको सबै यो देशमा जो जस व्यक्तिले सार्वजनिक पदहरू ओगटेको छ, चाहे ती कर्मचारी हुन्, चाहे ती नेतृत्वहरू हुन्, सबैको सम्पत्ति चाहिँ अब छानबिन गर्नुपर्छ। छानबिन गरेर उनीहरूको आय स्रोतभन्दा बढीको सम्पत्ति हो भने त्यो के अरे राज्यले लिएर बरु वितरण गर्नुपर्छ होइन। त्यस किसिमको नगरिकन चाहिँ यहाँ अहिले भ्रष्टाचार चाहिँ दिन दहाडे क्या, खाएँ त खाएँ, मैले कसले मलाई के गर्नु सक्छ भन्ने यो कुरो अख्तियारले गर्दैन, किन अख्तियारमा उनीहरूको मान्छे छ। त्यसले यसको लागि पनि हामी आन्दोलनमा उठ्नै पर्ने जरुरत चाहिँ आवश्यकता छ।
अब अन्त्यमा जस्तो भोलि नवराज विकको 5 वर्ष पुगेर छैटौँ वर्ष प्रवेश गर्दैछ। 2017 साल जेठ 10 गते छुट्टी हत्याकाण्ड भयो, ठिक भोलि जेठ 10 गते यहाँ कार्यक्रम हुँदैछ स्मृति सभा, यहाँहरू सहभागी हुनुहुन्छ, सरिक हुनुहुन्छ।
हामी यो मेरो समय मिलाउनु पर्नेछ, मेरो 2 बजे पनि एउटा कार्यक्रम छ, 11 बजे एउटा मिटिङ छ होइन। त्यो समय मिलाएर कतिखेर हुन्छ हामी निश्चित रूपले सहभागी हुन्छौँ।
Thank you so much Samir समाजलाई।
हस् हस्, धन्यवाद।
तपाईँ आउनु अगाडि यहाँको अत्यन्तै धेरै पीडित मान्छे बिचरा, तपाईँको कुरा के मजाले भन्नुहोस् है।
ल
क्यामेरा हेरे केटाहरू कहाँ गएर
यहाँलाई हार्दिक स्वागत छ। उहाँ घर चाहिँ हेटौडा हो, अत्यन्तै पीडित हुनुहुन्छ। एकजना मान्छेले चाहिँ 80 लाखको जमिन 50 लाख
यो क्यामेरा ठिक छ?
50,000।
50 हजारमा लिएर उहाँलाई चाहिँ विभिन्न आरोप मुद्दा लगाएर उहाँलाई चाहिँ ठगेको छ।
यो क्यामेरा ठिक छ बिचमा?
के विषय हो तपाईँले भन्नुपर्छ?
हाल्यो होला हो।
मैले 2054 सालमा उसलाई जग्गा बन्दगी राखेको थिएँ नेमराज शाक्यलाई।
यहाँको परिचय छैन, परिचय छैन, तपाईँको नाम सहित।
राख्दाखेरिमा म जगतबहादुर सुनार हजुर है। अब हेटौँडा पदम पोखरी 13 हो मेरो घर। मैले 2054 सालमा धितो भोगबन्दगी राखेको थिएँ त्यो नेमराज शाक्यलाई जग्गा। मैले 59 साल 4 महिना 10 गते म फिर्ता गर्न गएको थिएँ मालपोतमा। फिर्ता गर्न जाँदाखेरिमा उसले प्रमाणसहित के अरे जम्मै दम्पट बनाएर मैले किनेर राखेको भनेर आजको दिनसम्म दुःख दिइरहेछ अदालतमा।
अहिलेसम्म दुःख पाइराख्नु भएको, जग्गा पाउनु भएको छैन। जब 50,000 ऋण लिएकोमा 50-60 लाखको जग्गा दान गर्नुभएको छ, उसले चाहिँ ठगिराखेको छ
ऋण लिएकोमा हजुर ठगिरहेको छ,
भने अहिले मुद्दा हालिराख्नु भएको छ।
मुद्दा हालिरहेको छ सर। अब यी यहाँ कागज देखाउँ, यी मुद्दा फिर्ता लिन लगायो, जग्गा फिर्ता गर्छु भनेर। अनिखेर त्यहाँबाट ऋणी लेखेर मलाई झुक्क्याएछ सर त्यसले, त्यस साउजीले।
उहाँको राम्रो छ कि ल। त्यसो अहिले के गरिराख्नु भएको छ? अहिले मुद्दा लडिराख्नु भएको छ?
मुद्दा भोलि उच्च अदालतमा बहस छ हजुर।
बस हुँदैछ भोलि।
मेरो बुढीको नामबाट मुद्दा हालेछ। यी माथि राजीनामा लेखेर उहाँ तल ऋणीको एका घरका छोरा भनेर चाहिँ ऋणीको एका घरको छोरा भनेर
तपाईँलाई ठगिराखेको छ भनेपछि तपाईँले झुक्क्याएर ठगिराखेको छ, जग्गा फिर्ता पाउनु भएको छैन अहिलेसम्म।
झुक्क्याएर पाएको छैन सर। अनि 59 साल 4 महिना 10 गते फिर्ता गर्न गएको यी रापा पेस भएको, यो पुरै रापा पेस 4 महिना 10 गते। अनिखेर त्यहाँबाट यी 220 नम्बर पनि काटिसकेको छ। 11 गट्ठा 16 धुरुम पनि रातो कलमको चिन्ह लगाइसकेको छ। यो पूर्जा देखाउँदैन उसले।
तपाईँको कति कति कट्ठा जमिन अहिले उसको नाममा छ?
11 गट्ठा 16 धुर 50,000 रुपियाँ,
कति पैसा लिनुभएको फिर्ता? 50,000 फिर्ता लिएको, उसले चाहिँ 11 कट्ठा जमिन लियो, अझै दिएको छैन।
11 गट्ठा जमिन लियो छैन।
तपाईँ
उसको साला भिनाजु भएर तैँले किनेर राखेको हो, यो जग्गा तैँले किन्न पर्छ भनिराखेको छ सर। अहिले उल्टो पाइराखेको छैन,
उल्टो जग्गा पाइराख्नु भएको छैन। अब त्यसो जग्गा पाउनलाई लडिराख्नु भएको छ। अझ
लडिराखेको छु। म मेन्टल भइसकेको छु। मेरो दोकान बर्बाद भयो, मेरो घर परिवार बर्बाद भयो, अनि सारा ब्याङ्कले अरू पनि क्याप्चर गरिराखेको छ। यो मान्छेहरूले मलाई धेरै दुःख दियो सर। अब मैले न्याय पाइनँ।
तपाईँ कहाँ कहाँ जानुभयो न्याय पाउन लागि?
अब म गएँ पहिला न्याय नगरपालिकामा गयो, त्यहाँ पनि निष्क्रिय गरायो। अनिखेर त्यहाँबाट उसमा के अरे त्यहाँबाट वडा कार्यालयमा त्यहाँ पनि निष्क्रिय गरायो, जिल्ला प्रहरी कार्यालयमा त्यहाँ पनि निष्क्रिय गरायो। दिन्छु भनेर चाहिँ नि कागज गरिएन, अदालतबाट मुद्दा फिर्ता लियो, दिन्छु भनेर उसको साला भिनाजुले भन्यो, अदालतबाट मुद्दा फिर्ता लियो। लिइसकेपछि पछि गएर चाहिँ कहाँ हुन्छ, कानुनले जे गर्छ त्यही गर्छ भनेर चाहिँ उसले भन्यो,
50,000 तपाईँ ऋण लिएको, 50,000 फिर्ता गर्छु भन्दा 11 कट्ठा जमिन कब्जा गरिराखेको छ, पाउनु भएको छैन।
कब्जा गरिराखेको छ, पाएको छैन सर।
सरकारी निकाय धाउनु भएको छ, अड्डा आधा जाँदा कहीँ पनि पाइएको छैन।
अदालतमा पनि त्यत्तिकै निष्क्रिय गरायो। कहिले मलाई मुद्दा फिर्ता लियो भन्यो, अनि मेरो बुढीको नामबाट चाहिँ हदम्याद पुगेको छैन भने त्यत्तिकै क्यान्सल गराइदियो। अनिखेर अहिले उच्चमा चलिरहेको छ सर। उच्चमा अब पनि त्यस्तै होला कि अब म त एउटा न्याय पाइनँ, जस्तै नमराज भाइलाई जस्तै मलाई पनि त्यस्तै गर्ने हो कि तिनीहरूले भन्ने कि डर पनि छ यहाँनिर।
तपाईँ अहिले न्यायको लागि काठमाडौँ आइराख्नु भएको छ, धाइराख्नु भएको छ होइन, तर सबै निकायले फोन पनि गर्नु भएको छ, कसैले कुरा सुनेको छैन।
धाइरहेको छु सर, कसरी सुनेको छैन।
के भन्नुहुन्छ त अब?
अब हामी जस्तो दलित गरिबहरूको चाहिँ नि अब न्याय रहन्छ, अब त्यही नै अब मलाई गाह्रो भइरहेछ सर।
सबैले न्याय दिनु पऱ्यो भन्नुहुन्छ।
सबैले न्याय दिन पर्यो।
अदालतप्रति विश्वास छ, अब न्याय पाउँछ भन्ने जुन
अदालतप्रति मलाई विश्वास छ न्याय पाउँछु
के भन्नु छ अन्त्यमा?
भने अब जस्तै अब भोलि अदालतबाट चाहिँ नि न्याय पाउनु। अनिखेर त्यहाँ सिडिओ कार्यालयमा सर, सिडिओ कार्यालयमा पनि के अरे अनुचित लेनदेन मिटर ब्याजीमा उसलाई परेको छ। हामीले अदालतबाट मुद्दा निकालेपछि त्यहाँ हालेको छौँ, त्यहाँ हालेर त्यहाँबाट पनि न्याय सिडिओ कार्यालयमा त 5-6 पल्ट निष्क्रिय गरायो, जिल्ला प्रहरी कार्यालयमा पनि निष्क्रिय गरायो सर। अनि त्यसपछि गएर चाहिँ अब आजसम्म अड्केर बस्यो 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 बस्यो, कहीँबाट न्याय पाउँदैन। यही केसमा म हिँड्दा हिँड्दै मेरो बर्बाद भइसक्यो।
दशौँ वर्ष भइसक्यो।
म 59 सालदेखि योसँग भिडेको, ल्याउ मेरो जग्गा तिम्रो सौब्याज ल्याउ,
पावर पुँजी आधार तपाईँलाई चाहिँ छलिराखेको छ, ठगिराखेको छ।
ठगिरहेछ। अब जहाँ मेरो जग्गा किन्न पर्छ भन्छ, अनिखेर त्यहाँ त गर्दा गर्दै गर्दा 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 मेरो घर परिवार बर्बादै भइसक्यो सर। अब के मैले न्याय पाइनँ, अब कहाँबाट के हुन्छ भनेर यहाँसम्म म आएको हजुर।
Thank you so much, तपाईँलाई कुराको लागि धन्यवाद छ है त।
हजुर नमस्कार।